कस्तो ज्वरो आइरहेको छ।
जति पनि युट्युबर च्यानलमा हेर्नुभएको छ, तपाईँहरूले हाम्रो बहिनीको सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
पुरा लामो लामो बेहोरा लेखेर सेयर गरिदिनु।
गाइस, म चाहिँ काकाको माग्छु हातिको छ। नि त कति कामकारी मेरो भाइ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, लीला गुरुङ। म चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि हलुवा बनाउँदैछु छोराको टिफिनको लागि। सधैँ चाहिँ अब टिफिन त बनाउनै पर्यो है, यो चाहिँ छुटाउनु भएन। यो छुटायो भने त फेरि छोरा दिनभरि भोकै। अनि चाहिँ यो म बदाम र काजु मात्रै छ मेरोमा चाहिँ अहिले सामान। अनि यसलाई चाहिँ फ्राई गरेँ। अब यो चाहिँ छ हाम्रो सुजी है। अनि सुजीलाई चाहिँ यसैमा मैले झानिदिएँ। यो सुजी चाहिँ फ्राई गरिसक्छु। गाइस, यो चाहिँ छोराको लागि बर्गर होइन, मैले होममेड हो। यो चाहिँ के छ भने यहाँदेखि मेयोनिज छ, अनि प्याज, टमाटर, अनि आलुको टिक्की, अनि यो चाहिँ एउटा सानो सानो चिज पनि लगाइदिएको छु। यो चाहिँ भयो भरे दिउँसोको लागि छोरालाई। अब हलुवा चाहिँ म यसमा लगाइदिन्छु, किनकि यो चाहिँ यहाँ अटेन नि त। अनि त्यो हलुवालाई चाहिँ म यसमा लगाइदिन्छु, अनि यहाँ चाहिँ म्याङ्गो लगाइदिन्छु गाइस। अनि छोराको टिफिन रेडी। मेरो चाहिँ थेरापी भयो, अनि म चाहिँ फेरि माथि 2 आवर्सको इन्जेक्सन ब्लड दिनु जाँदैछु। गाइस, म चाहिँ काकाको माग्छु हातेको छ। आज चाहिँ हाम्रो काकाको 49 डेज। दिदी, के छ हौ, के हुँदैछ? आइपुग्यो नि हौ। ल दाजु, सर्दी जुकाम लागेर हिजोको आजै। हाम्रो काकाको पूजाको लागि 49 डे आज तयारी गर्दैछु। 108 बत्ती। हाम्रो दाजु पनि आइपुग्नु भएको छ, गुरु। यो चाहिँ साङ बाल्ने साङ हो नि दाजु यो?
साङ भनेको धुप हो।
साङ जलाउनु हुँदैछ। साङ। आज अब कान्छा भाइ चाहिँ घरमा हुनुहुन्न, अनि बेङ्गलोरमै। गाइस, म चाहिँ हस्पिटलबाट भाइको घरमा आइपुगेको छु। आज चाहिँ हाम्रो काकाको 49 डेज होइन, त्यसको लागि चाहिँ अब यहाँ साङहरू बाल्नु हुँदैछ। हाम्रो लामा गुरु पनि आउनुभएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो रिना दिदी, हेलो भनिदिनु। अनि म चाहिँ अब कस्तो हिजोबाट टाउको दुखेर सर्दी जुकामहरू अब भाइरल अहिले पुरा यही चलिरहेको छ नि त, अनि त्यस्तो भइरहेको छ, अनि ढाड पनि दुखिरहेको छ। अहिले चाहिँ म हस्पिटलबाट थेरापी गरेर आएको, अनि कस्तो ज्वरो आइरहेको छ। त्यही भएर चाहिँ म यहाँ पनि अब धेरै बेर पनि बस्नु सक्दिनँ हो, किनकि अब काम पनि त धेरै छैन, धेरै मान्छेहरू पनि आउँदैन। त्यही भएर आज चाहिँ म बिरामी भएर मेरो काकाको यो बत्ती बालेर चाहिँ जान्छु भनेर एकछिन आएको। अन्त यस्तै छ। अब म चाहिँ घर जान्छु अनि झ्याप्पै सुत्छु सिरक ओढेर भनेको। अनि एकैछिन भरे साममा छोरालाई लिन जानु छ।
माथि साङ पनि जलाएन, खाना पनि चढाएन, सुतेको सुतेकै।
अनि
अब सक्यो नि गुरु है?
अब मार्मेन भन्छ नि।
तपाईँ आजै फर्किने हो?
म जानुपर्छ नि, मेरो अलिक काम छ कि। मार्मेन बत्तीको मेलम गरी सकिहाल्छ है।
मेरो।
गाइज, म चाहिँ सुतेछु मजाले, लामो सुतेँ। अनि अहिले उठेर चाहिँ बत्ती सत्तीहरू बालेर अनि बसिरहेको छु। दाइ फोटो, काकाको फोटो, यो चाहिँ हाम्रो काकाको फ्यामिली फोटो, यो चाहिँ भाइ बुहारी। मजाले ठुलो ठुलो फोटो बनाएको छ, राम्रो बनाएको छ। यो चाहिँ ठुलो भाइ, सानो भाइ, सानोको फोटो कति मजाले जतन गरेर राख्दै गर्छ फुपूले। हाम्रो काकी अनि काका, अनि यो चाहिँ काका काकी अनि ठुलो भाइ कति मजाले जतन गरेर राखेको पुरानो फोटोहरू। भाइ बुहारीले चाहिँ अहिले ठुल्ठुलो बनाएको रहेछ, मजाको देखेको छ मेमोरी आमा बाबाको। अहिले चाहिँ पूजा पनि सकिसक्यो। यहाँ हाम्रो गुरुले चाहिँ खाना खानुहुँदैछ अनि म पनि खान्छु, मेरो लागि पनि आउँदैछ। बिरामी भनेर यहीँ ल्याइदिनु हुँदैछ हौ मलाई पनि। बिरामीलाई खाना आउँदैछ, खाएर म पनि घर जान्छु अनि दबाई खाएर फेरि सुत्छु। ल हाम्रो गुरुले यहाँ खाना खानुहुँदैछ, यता हेरिदिनुहोस् त गुरु। आज के को उपलक्ष्यमा यहाँ भेला भएको हामी?
नमस्ते हजुर, हामी आज यो हात्तीकिसामा चाहिँ खुसबहादुर खुसीराम गुरुङ चाहिँ स्वर्गवास हुनुभएको थियो र आज चाहिँ उहाँको सेगु भन्छ।
खुसीराम।
आज 49 दिन पुगेकोले उहाँको आज पुण्यतिथिमा अहिले 49को कर्मकाण्डी सकेर आज खाना खाइरहेको छु। र जति पनि युट्युबहरू च्यानलमा हेर्नुभएको छ तपाईँहरूले हाम्रो बहिनीको सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै सम्झना गर्दै तपाईँहरूबाट म आज बिदा लिन्छु। धन्यवाद।
ल धन्यवाद। ल हाम्रो दिदीले यहाँ खाना ल्याइदिनु भएको अरे मलाई, बिरामी बहिनीलाई माया गरेर।
तातो पानी बेसी तातो छ नि, कति हो खान्छ।
ओके ल धन्यवाद दिदी।
हुन्छ।
सो गाइस, म चाहिँ अब घर हिँडेको, किनकि खानासानाहरू पनि खाइसक्यो। मलाई चाहिँ दबाई खानु छ नि त, दबाई खाएको छुइनँ आजको, अनि एकदमै विक फिल भइरहेछ। म चाहिँ अब हिँडेको, दसैँ झारी पनि सक्यो। माथि काकाहरू हुनुहुन्छ, खै काकाहरूलाई बिदा मागेर जान्छु ल म।
नेपालीबाट प्रष्ट बोल्छौँ न, यो रहेछ भन्ने। बाउले बोलेको पनि बुझ्छौँ र बाउले किन बुझ्दैन?
काका, ए काका, काका,
अहिले बोली मात्रै बुझ्छौँ, पढेको त बुझ्दैन।
काका बिजी हुनुहुन्छ, म हिँडेको बाई।
यहाँ यस्तै भइरहेछ हाम्रो गुरुङ परिवारको, आउँदा गाडीमा आउने हो, जाँदा घोडामा जाने हो।
त्यही हो, घोडा पनि यहाँ हेर न, नम्बर वान, नम्बर वान।
घोडा फेरि यस्तो नि खतरा छ नि हौ घोडा पनि। अनि
यो नभए त गुरुङको पितृ बुझ्दैन है।
बुझ्दैन बुझ्दैन, साँच्ची हो।
त्यस कारणले यो पितृ बुझाउनुको लागि पनि हामीले सगुन पानी अनिवार्य छ। त्यस कारणले सबै पितृहरूलाई सुनाइदिनु, हामी पितृ आज दान पितृहरूलाई बुझाउँदैछु।
म गुरुले कहाँ उमेरै भएको छैन, पितृले तपाईँहरूको पालो पो छ अनि।
ल मेरो छोरीलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्नु।
ल यही कुराहरू लिएर राम्रोसँगले चाहिँ पुरा लामो लामो बेहोरा लेखेर सेयर गरिदिनु,
लामो बेहोरा देखेर
नराम्रो नलेखिदिनु होला, राम्रै मात्रै।
राम्रै मात्रै मेरो छोरीलाई होइन। ल ल म गएको ल काका। ल ल। यहाँ भाइले यिनी त कति कामकारी मेरो भाइ। म चाहिँ हेर्छु ल काम गरेको कसरी पस्किँदो रहेछ।
अलिअलि खानु न।
हेलमेट बचिहाल्छ नि मेरो हेलमेटले। पानी परेछ के हो। ल गाइज, म चाहिँ हिँडेको घरतिर। काकाहरूलाई नि बिदा गरियो। अनि म चाहिँ घरमा गएर झ्याप्पै सुत्ने हो। अलिकति सन्चो हुन्छ कि। मेरो रेनकोट यहाँ पस्छ भनेर गेट लाउनुपर्छ। ल हिँडेको, bye guys.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.